मित्रहरू, हिजो हामीले उत्पत्तिको 29 अध्याय पढेको थियौँ। आज हामी उत्पत्तिको 30 अध्याय पढ्नेछौँ। जेनेसिस 30 पढौँ। 1। अनि जब आफूले याकुबका निम्ति कोही सन्तान जन्माउन नसकेको कुरा जब राहेलले देखिन्, तब राहेलले आफ्नी दिदीलाई डाहा गर्न लागिन्। अनि तिनले याकुबलाई भनिन्, मलाई सन्तान दिनुहोस्, नत्र म मर्छु। 2। तब राहेलप्रति याकुबको रिस दन्कियो र उनले भने, के म परमेश्वरको स्थानमा छु जसले तिमीबाट गर्भको फल रोकेर राख्नुभएको छ? 3। अनि तिनले भनिन्, हेर्नुहोस्, मेरी सहेली बिल्हा यस कहाँ जानुहोस् अनि यसले मेरा घुँडाहरूमा जन्माओस् र यसद्वारा मेरा पनि सन्तान होउन्। मित्रहरू, यहाँ राहेलले चाहिँ राहेलको जय जन्म भएको छैन अघि। त्यसो हुँदा राहेलले चाहिँ आफ्नो पतिलाई अर्थात् हस्बेन्डलाई याकुबलाई उसको साथी जो बिल्हा भन्ने छ, यो बिल्हा चाहिँ विवाहको समयमा चाहिँ उसको बाबु लाबानले चाहिँ दिएको हो बिल्हाको के हुन लागि, सहेली हुन लागि, सरी यो राहेलको सहेली हुनको निम्ति बिल्हालाई दिएको थियो। अर्थात् सहेली भन्नाले अब राहेलको, अब राहेललाई सहायता गर्ने भनौँ न, हेल्प गर्ने एसिस्टेन्ट जस्तो दिएको थियो। र अब यहाँ राहेलले भन्दैछ, अब मेरो छोराछोरी भएन, अब बिल्हाबाट नै मेरो निम्ति के भन्छ सन्तान जन्माउनुहोस् भन्ने दिएको कुरा हामीले पायौँ है त मित्रहरू। सो अब यो अहिलेको जमानामा पनि हामीले यस्ता कुराहरू देख्छौँ, कति कुराहरू अब धेरै अगाडितिर हामीले सुन्ने गर्थ्यौँ कि अघि कसैको जय जन्म भएन भने होइन कान्छी वाइफ बिहा गर्नु भनेर जेठीले नै भनेर कान्छी वाइफहरू बिहा गरेको घटनाहरू हामीले समाजमा सुनेका देखेका छौँ अघि। अनि आजभोलि यस्ता कुराहरू हामी आजभोलि पनि देख्न सक्छौँ, तर आजभोलि चाहिँ अब त्यसरी स्टेप वाइफ नै लिएर सन्तान बनाउनु अर्थात् जय जन्म होस् भनेर चाहिँ गरेको देखिँदैन, किनकि अब जमाना बदलिएर गयो। विभिन्न प्रकारको वैज्ञानिक के भन्छ तरिकाहरू छ अघि सन्तान जन्माउनको निम्ति अघि। अनि कतिले एडप्ट पनि गर्छन्, एडप्ट पनि गरेका हामीले देखेका छौँ जसको छोराछोरी हुँदैन। अब यो यहाँ चाहिँ यो राहेलले पनि त्यसरी आफ्नो सहेलीलाई नै सहेलीबाट नै सन्तान बनाउनु भनेर चाहिँ दिएको कुरा पायौँ है त मित्रहरू। यो पनि एउटा नोट गर्ने कुरा छ, विषय छ है त। 4मा पढौँ है त। 4। तब तिनले स्वास्नी हुनका निम्ति आफ्नी सहेली बिल्हा उनलाई दिइन् अनि याकुब ऊ कहाँ गए। 5। अनि बिल्हा गर्भवती भई र याकुबका निम्ति एउटा छोरा जन्माई। 6। तब राहेलले भनिन्, परमेश्वरले मेरो न्याय गर्नुभयो र मेरो पुकार पनि सुन्नुभयो अनि मलाई एउटा छोरा दिनुभएको छ, यसकारण तिनले उसको नाम दान राखिन्। 7। अनि राहेलकी सहेली बिल्हा फेरि गर्भवती भई र याकुबका निम्ति दोस्रो छोरा जन्माई। 8। तब राहेलले भनिन्, मैले ठुलो कुस्तीले मेरी दिदीसँग कुस्ती खेलेकी छु र जितेकी छु, यसैले तिनले उसको नाम नप्ताली राखिन्। मित्रहरू, यहाँ अर्को कुरा पनि के आयो भने यहाँ सुरुमा राहेलले आफ्नो दिदीलाई सँग डाहा गरिन् भनेको हामीले पढ्यौँ है त यहाँ माथि अघि। उसको छोराछोरी भएन, अब दिदीको त सन्तानहरू जन्मेको छ अघि हामीले उत्पत्ति यो 29 अध्यायमा पढेको छौँ। यहाँ हामीले सुरुमा नै यहाँ पढेका थियौँ राहेलले आफ्नी दिदीलाई डाहा गर्न लागिन् भनेर। सो अब यो चाहिँ जेलस भएको रहेछ अघि, ईर्ष्या भन्छ नि, आरिस। अब अघि उसको चाहिँ छोरा चाहिँ मेरो छैन भनेर मेरो पनि मेरो के भन्छ यो बिल्हा चाहिँ उसको एसिस्टेन्ट थियो, अब दासी जस्तो भनौँ न, जसले चाहिँ सबै कुराहरू गर्नमा सहायता गर्छ अब राहेललाई होइन, उसबाट भए पनि मैले के भन्छ सन्तान पाएँ भनेर चाहिँ यहाँ के गरेको रहेछ राहेलले अब आफ्नो मनको क्या त त्यो भावनाहरू पोखिरहेको कुरा छ है त, त्यो आरिस गरेको, रिस गरेको होइन। अन्त त्यही कारणले गर्दा यहाँ के भन्दैछ फेरि, बिल्हा फेरि दोस्रोपल्ट गर्भवती भएर फेरि पनि एउटा छोरा जन्माउँदा चाहिँ के भन्यो अरे राहेलले 8मा, तब राहेलले भनिन्, मैले ठुलो कुस्तीले मेरी दिदीसँग कुस्ती खेलेकी छु र जितेकी छु, यसैले तिनले उसको नाम नाप्ताली राखिन्। सो अब यो पदले चाहिँ के बताउँछ, 8ले बताउँछ भने राहेलले चाहिँ एउटा आफ्नै दिदी भए तापनि दिदीसँग चाहिँ के गरेको, ईर्ष्या गरेको, आरिस गरेको कुराहरू बताउँछ। सो अब यो चाहिँ एउटा दिदी बहिनीमा हुने एउटा के भन्छ यो स्वभावहरू छ कि क्यारेक्टरहरू छ भनौँ न, यो कुराहरूलाई दर्शाएको छ है त मित्र। सो अब हामी तल पढ्दै जाउँ 9मा। 9, जब लेयाले आफ्नो कोख बन्द भएको देखिन् तब तिनले आफ्नी सहेली जिल्पालाई लिएर त्यो स्वास्नी हुनको निम्ति याकुबलाई दिइन्। यहाँ पनि मित्रहरू अब हेर्नुहोस् है, अब जब याकुबको विवाह भयो यो लेयासँग, लेयालाई त अब झुक्काएर दिएको हो नि त याकुबलाई होइन। खासमा याकुबले चाहिँ राहेललाई मन पराउँथ्यो, प्रेम पनि गर्थ्यो भन्ने कुराहरू छ, तर विवाहको दिनमा चाहिँ लेया जेठी भएको कारणले गर्दा अनि उनीहरूको त्यो चलन अनुसार जेठीको पहिला बिहा हुनुपर्छ भन्ने हुँदा चाहिँ यो के अरे लेयालाई याकुबको स्वास्नी हुनका निम्ति दिएको थियो। सो अब लेयाको चाहिँ छोराछोरी छोराहरू जन्मेको छ 29मा 2-3 जना। अनि फेरि के भएछ, अब चाहिँ लेयाको कोख बन्द भएछ अब। अनि त्यसो हुँदा फेरि लेयाले पनि के गर्यो, त्यति बेला विवाहको बेलामा उसको बाबुले लाबानले चाहिँ जिल्पालाई दिएको थियो नि कि लेयाको एसिस्टेन्ट हुनको निम्ति भनेर बुझौँ न हामी। अनि त्यो के भन्छ अब आफ्नो सहेली, यहाँ सहेली भनेर मेन्सन भएको छ हो, जिल्पाले याकुबका निम्ति एउटा छोरा जन्माए भनेको छ 10मा। सो अब त्यो लेयाले पनि आफ्नो सहेलीलाई जसरी राहेलले के अरे बिल्हालाई दियो याकुबलाई सन्तान बिल्हाबाट बनाउनु भनेर, फेरि त्यसरी नै उसको कोख बन्द भएपछि चाहिँ यो के अरे यो लेयाले पनि आफ्नो सहेली या एसिस्टेन्ट भनेर बुझौँ उसलाई दिएको छ। अनि उसबाट पनि सन्तान भएको कुरा हामीले पढ्यौँ त, जिल्पाले याकुबका निम्ति एउटा छोरा जन्माइ भनेर 10मा छ। सो यहाँ चाहिँ एउटा दिदी बहिनीमा हुने क्या त, त्यो आफ्नै दिदी बहिनी हो भए तापनि एकअर्कामा, अघि पनि मैले माथि भने तपाईँहरूलाई, एकअर्कामा त्यो ईर्ष्या होइन, डाहा जस्ता कुराहरू छ नि, जेलस हुने कुराहरू हो कि तेरो मात्रै छ छोराछोरी मेरो पनि हुन्छ भन्ने खालको क्या त। अनि अब के अरे दुईजना बिच एउटा द्वन्द्वको कुरा छ यहाँ कि 11सम्म आइपुग्दा। अब हामी पढ्दै जाउँ तर 11मा। तब लेयाले भनिन्, एउटा फौज आउँदैछ र तिनले उसको नाम गाद राखिन्। 12 अनि लेयाकी सहेली जिल्पाले याकुबका निम्ति दोस्रो छोरा जन्माइन्। 13 तब लेयाले भनिन्, म खुसी रहिरहँ किनकि स्त्रीहरूले मलाई धन्यको भन्नेछन्। अनि तिनले उसको नाम आसेर राखिन्। 14 अनि गहुँको कटनी भएको बेलामा रुबेन गएर बारीमा दुधे फलहरू भेटाए र ती आफ्नी आमा लेया कहाँ ल्याए। तब राहेलले लेयालाई भनिन्, म तिमीलाई बिन्ती गर्छु, तिम्रा छोराका दुधे फलहरूबाट मलाई केही देऊ न। 15 अनि तिनले यिनलाई भनिन्, तिमीले मेरा पतिलाई लगेकी छौ, के यो सानो कुरा हो र? अनि के तिमी मेरा छोराका दुधे फलहरू पनि लैजान चाहन्छौ? तब राहेलले भनिन्, यसकारण तिम्रा छोराका दुधे फलहरूका निम्ति उहाँ आज रात तिमीसँग सुत्नुहुनेछ। 16 अनि साँझमा याकुब बारीबाट फर्केर आए। तब लेया उनलाई भेट्न निस्केर गइन् र भनिन्, तपाईँ मकहाँ आउनै पर्छ, किनभने मेरा छोराका दुधे फलहरू दिएर मैले साँच्चै तपाईँलाई भाडामा लिएकी छु। अनि त्यो रात उनी तिनीसित सुते। 17 अनि परमेश्वरले लेयाको बिन्ती सुन्नुभयो अनि तिनी गर्भवती भइन् र याकुबका निम्ति पाँचौं छोरा जन्माइन्। 18 तब लेयाले भनिन्, परमेश्वरले मलाई मेरो ज्याला दिनुभएको छ, किनभने मैले मेरी सहेली मेरा पतिलाई दिएकी छु। अनि तिनले उसको नाम इस्साकार राखिन्। 19 अनि लेया फेरि गर्भवती भइन् र याकुबका निम्ति छैटौं छोरा जन्माइन्। 20 तब लेयाले भनिन्, परमेश्वरले मलाई असल उपहार प्रदान गर्नुभएको छ।
अब मेरा पति मसँग बस्नुहुनेछ, किनकि मैले उहाँका निम्ति 6 जना छोरा जन्माएकी छु। अनि तिनले उनको नाम जबलुन राखिन्। 21। अनि त्यसपछि तिनले एउटी छोरी जन्माइन् र उसको नाम दिना राखिन्। 22। तब परमेश्वरले राहेललाई सम्झनुभयो अनि परमेश्वरले तिनको पुकार सुन्नुभयो र तिनको कोख खोलिदिनुभयो। 23। अनि तिनी गर्भवती भइन् र एउटा छोरा जन्माइन्। तब तिनले भनिन्, परमेश्वरले मेरो निन्दा हटाउनु भएको छ। 24। अनि तिनले उसको नाम युसुफ राखिन् र भनिन्, परमप्रभुले मलाई अर्को छोरा पनि थपिदिनुहुनेछ। याकूबको सम्पत्तिको वृद्धि। 25। अनि यस्तो भयो, जब राहेलले युसुफलाई जन्माइन् तब याकूबले लाबानलाई भने, मलाई बिदा गर्नुहोस् र म आफ्नै ठाउँ र आफ्नै देशमा जान सकूँ। 26। मलाई मेरा पत्नीहरू र छोराछोरीहरू दिनुहोस्, जसका निम्ति मैले तपाईँको सेवा गरेको छु, र मलाई जान दिनुहोस्, किनकि मैले तपाईँका निम्ति गरेको सेवा तपाईँ जान्नुहुन्छ। 27। अनि लाबानले उनलाई भने, तिम्रो दृष्टिमा मैले कृपा पाएको छु भने म तिमीलाई बिन्ती गर्दछु, बसिदेऊ, किनकि मैले अनुभवद्वारा थाहा पाएको छु परमप्रभुले मलाई तिम्रो कारणले आशिष दिनुभएको छ। 28। अनि तिनले भने, मैले दिनुपर्ने तिम्रो ज्याला तोकिदेऊ र म त्यो दिनेछु। 29। तब उनले तिनलाई भने, मैले तपाईँको सेवा कसरी गरेको छु अनि तपाईँका गाईबस्तुहरू मसँग कसरी रहे सो कुरा तपाईँ जान्नुहुन्छ। 30। किनकि म आउनुभन्दा पहिले तपाईँसित थोरै थिए अनि अहिले बढेर भिड भएको छ, अनि म आएको समयदेखि परमप्रभुले तपाईँलाई आशिष दिनुभएको छ। अनि अब आफ्नै घरका निम्ति चाहिँ म कहिले प्रबन्ध गरौँ? 31। अनि तिनले भने, म तिमीलाई के दिउँ? तब याकूबले भने, तपाईँले मलाई केही नदिनुहोस्, तपाईँले मेरा निम्ति यो कुरा गर्नुभयो भने म तपाईँको बगाल फेरि चराउनेछु र देखरेख गर्नेछु। 32। आज म तपाईँको सम्पूर्ण बगालको बीचबाट भएर जानेछु र त्यहाँबाट सबै छिरबिरे र टाटेपाटे भेडाहरू अनि भेडाका पाठाहरूबाट सबै खैरा पाठाहरू र बाख्राहरूमध्येबाट सबै टाटेपाटे र छिरबिरे बाख्राहरू अलग पार्नेछु। यिनीहरू नै मेरो ज्याला हुनेछ। 33। यसकारण आउँदो दिनमा तपाईँको सामु मेरो ज्यालाको विषयमा कुरा उठ्यो भने मेरो धार्मिकताले नै मेरा निम्ति जवाफ दिनेछ। बाख्राहरूको बीचमा जे जति छिरबिरे र टाटेपाटे छैनन् र भेडाका पाठाहरूको बीचमा जो खैरा छैनन् ती सबै मसँग भेटाइए भने चोरी गरिएका ठहरिनेछन्। 34। अनि लाबानले भने, हेर, कुरा तिम्रो वचनअनुसार नै होस्। 35। तब त्यही दिन उनले पाङ्ग्रे र टाटेपाटे बोकाहरू र सबै छिरबिरे र टाटेपाटे बाख्राहरू, सबै जसमा केही सेतो थियो र भेडाका पाठाहरूमध्ये सबै खैरा अलग पारेर ती आफ्ना छोराहरूको हातमा सुम्पे। 36। अनि तिनले आफू र याकूबको बीचमा 3 दिनको बाटोको अन्तर राखे अनि याकूब लाबानका बाँकी बगालहरू चराउन लागे। 37। अनि याकूबले काँचो जामुन, कागजी बदाम र कटुसका हरिया लट्ठीहरू लिए र तिनमा छिलेर सेता सेता धर्काहरू निकाले अनि ती लट्ठीहरूमा भएको सेतो भाग नाङ्गो पारे। 38। अनि उनले बोक्रा छिलेका ती लट्ठीहरू नालीहरूमा पानी पिउने डुँडहरूमा जहाँ बगालहरू पानी पिउन आउँथे ठिक बगालहरूको सामु राखिदिए। पानी पिउन आउँदा ती गर्भिणी हुन् भनेर। 39। अनि भेडा बाख्राहरू ती लाठीहरूको सामु गर्भिणी हुन्थे अनि तिनीहरूले पाङ्ग्रे छिरबिरे र टाटेपाटे पाठापाठीहरू बिहाए। 40। अनि याकूबले ती पाठाहरू अलग गरे र बगालको मुख लाबानको बगालका पाङ्ग्रे र सबै खैराहरूतिर फर्काइदिए। अनि उनले आफ्ना बगालहरू अलग्गै राखे र तिनलाई लाबानको बगालसँग राखेनन्। 41। अनि यस्तो भयो, जब जब बलिया बलिया भेडा बाख्राहरू गाभिनी हुन्थे तब तब तिनीहरू ती लाठीहरूको बीचमा गाभिनी होउन् भनेर याकूबले ती लाठीहरू नालीहरूमा तिनीहरूकै आँखाको सामु राखिदिन्थे। 42। तर जब भेडा बाख्राहरू दुब्ला हुन्थे तब उनले ती राख्दैन थिए। यसरी दुब्ला दुब्ला लाबानका भए र बलिया बलिया याकुबका भए। 43। अनि ती मानिस अत्यन्तै धनवान भए अनि उनका धेरै भेडा बाख्राहरू साथै दासीहरू, दासहरू, ऊँटहरू र गधाहरू थिए। हवस् मित्रहरू, हामीले आज यो उत्पत्ति 30 अध्यायको 1 देखि 43 पदसम्म पढ्यौँ। यहाँसम्म पढ्दाखेरि हामीले धेरै कुराहरू जान्न सक्यौँ। दिदीबहिनीमा भएको, एकअर्कामा भएको, आफ्नै दिदीबहिनी भए तापनि उनीहरूमा एउटा एक प्रकारको जेलसी हुन्छ हगि, रिस, आरिस, ईर्ष्या गर्ने स्वभाव हुन्छ भन्ने कुराहरू। अनि याकुबले पनि अब यसरी आफ्नो ससुरा लाबानबाट अलग हुन्छु भन्ने कुराहरू छ यहाँ। अनि याकुबले जुन प्रकारले उसको भेडा बाख्राहरू, टाटे पाङ्ग्रे, छिरबिरेहरू चाहिँ मेरो हुनेछ भनेर जुन प्रकारले लाबानसँग बात गरे र जुन चाहिँ योजनाहरू बनाए, यो लाठीहरू काटेर भने, यो कटुसको लाठी काटेर हगि, यो यहाँ एक्सप्लेन गर्नु त्यति जरुरी छैन, हामीले सरर पढ्दा पनि बुझ्छौँ। अब यी सबै गरे पछाडि चाहिँ याकुबको भागमा चाहिँ बलियो बलियो भेडा बाख्राहरू भएको कुराहरू, घटनाहरू हामीले पढ्न पायौँ। अब याकुबले किन त्यसो गरे त भन्ने कुरा, याकुब अघिबाट नै के छ, छल गर्ने किसिमको व्यक्ति हो नि त याकुब अघि। आफ्नो दाजुलाई पनि उसले छल गरे, आफ्नो बाउलाई पनि छल गरेर आशिषित भए। अब यहाँ पनि उनले त्यसरी नै यो हामी साधारण प्रकारले हामी हेऱ्यौँ भने बुझ्दाखेरि चाहिँ याकुब कस्तो खालको मान्छे रहेछ, अलिकति के गर्ने खालको, अलिकति छक्का पन्जा गर्ने खालको व्यक्ति रहेछ है त मित्रहरू। कि छक्का पन्जा भन्नाले अब त्यस्तो डरलाग्दो पनि होइन, तर उसको भेडा बाख्राहरू बलियो बलियो बनाउनुको लागि चाहिँ उनले योजना बनाएको कुराहरू छ हगि मित्रहरू। सो अब यस्तै कुराहरू छ हामीले नोट डाउन गर्नुपर्ने कुराहरू। आजलाई हामी यहीँ राखौँ, भोलि अब हामी उत्पत्तिको 31 पदलाई पनि यसरी नै पढ्नेछौँ।